नमस्ते, म गायक लक्ष्मी प्रकाश मल्ल। युट्युब खबर च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल दबाइदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
दर्शकबिन नमस्कार, युट्युब खबरमा स्वागत छ। हामी सधैँजसो न्युज लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला हाम्रो युट्युब च्यानल युट्युब खबरलाई सब्सक्राइब गरिदिनु होला, यानि कि हामीले ल्याएको सबै भिडियोहरू तपाईँ समक्ष पुगोस्। छविराज ओझा र शिल्पा पोखरेल बीचको सम्बन्धलाई लिएर अहिले मिडियामा एकदम चर्चा भएको छ। मिडियाले एकदम उच्च स्थान दिइरहेको छ। दिग्गज व्यक्तिहरू, जहाँ कलाकारिता क्षेत्रको एउटा फिल्म क्षेत्रको दिग्गज व्यक्ति र बाघ निर्माता भनेर पनि चिन्ने गरेको छ छविराज ओझालाई। त्यसै गरी अहिलेको क्विन नायिका शिल्पा पोखरेल, जो छविराज ओझाको चौथो श्रीमती भनेर पनि एकदम मिडियामा अहिले मिडियाबाजी भइरहेको छ। त्यसै गरी शिल्पा पोखरेलको यो दोस्रो बिहे छविराज ओझासँग भन्ने कुरा पनि खुलेको छ। छविराज ओझा आफैले स्वीकारेका छन् कि यो शिल्पा पोखरेलको दोस्रो बिहे हो र मेरो चौथो भनेर। त्यसै गरी छविराज ओझाले यहाँ एउटा चिठी लेखेका छन्। त्यो चिठी म पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। छविराज ओझाले आफ्नो श्रीमती, चौथो श्रीमती भनिने, श्रीमती भनिने भन्दा पनि आफ्नो चौथो श्रीमती शिल्पा पोखरेल सँग जब सम्बन्धमा खटपट आयो, त्यस पछाडि झैझगडा सुरु भइसके पछाडि शिल्पा पोखरेलको कानको जाली फुट्ने गरेर छविराज ओझाले कुटेको भन्ने खबर जब बाहिरियो, तब शिल्पा पोखरेलजीले छविराज ओझाको नाममा पुलिस केस पनि गरेका थिए। यसमा छविराज ओझाको सङ्केत केमा देखिएको छ भने धन सम्पत्तिको लागि शिल्पा पोखरेलले मसँग सम्बन्ध विच्छेद गरेको भन्ने केही तार्किक कुराहरू खुलाएका छन्। छविराज ओझाले लेखेका छन्, शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईँसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीको सब थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफैलाई नढाँटी सम्झनुहोस्, तपाईँले लगाएका कति आरोपहरू सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याउन अझै मेरो श्रीमती आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तो मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीहरू सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुल्ला छ होइन? र यदि तपाईँ साँच्चै मसँग बस्न सक्नुहुन्न भने पनि एकपटक मसँगै आएर टेबलमा कुरा गर्नुहोस्, मेरो इतिहास पल्टाएर हेर्नुहोस्। आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन, तपाईँलाई पनि पार्दिनँ। मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई अब मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन, छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँलाई न्याय पाउनुहुन्छ। शुभरात्रि भनेर छविराज ओझाजीले एउटा मार्मिक स्ट्याटस राख्नुभएको छ। यसलाई हामी चिठी पनि भन्न सक्छौँ। मार्मिक कुरा गर्नुभएको छ, जो छविराज ओझाले आफ्नो कान्छी श्रीमती र चौथो श्रीमती शिल्पा पोखरेलजीलाई यो एकदम मार्मिक सन्देशमूलक अथवा आफूले सम्पत्ति चाह्यो भने सम्पत्ति दिने भनेर आफूले एउटा खुलाएका छन्। त्यसै गरी केकी अधिकारी ले पनि खुलस्त लेखेकी छिन् कि केकी अधिकारी पनि शिल्पा पोखरेलको पक्षमा उभिएको देखिन्छ र उनले खुलस्त लेखेकी छिन्, आफ्नो स्ट्याटस मार्फत सन्देश एउटा दिएको छिन्, जसले शिल्पा पोखरेललाई आफ्नो एउटा सन्देश दिएकी छिन्। उनी रोइन् भन्दै एउटा स्ट्याटस लेखेर, मैले जे भोगेको छु, जे सहेको छु मलाई मात्रै थाहा छ, यथार्थ भन्दै उनी रोइन्। उनी किन रोइन् भनेर उनले प्रश्न गरेकी छिन्। उनी रोइन् किनकि उहाँलाई उनीले अरूसँग बोलेको मन पर्दैन रे। उनी रोइन् किनकि आज एकैछिन अरूसँग बोलेको उहाँले देखि त हाल्नुभयो। उनी रोइन् किनकि उहाँ साथ दिने साथी होइन, कमजोरी केलाउँदै काजी होइबक्सदो रहेछ, दण्ड दिने हुकुम होइबक्सदो रहेछ। उनी रोइन् किनकि विदेशी विद्यालयमा पढेर आएकी उहाँका साथीहरूबीच उनको बौद्धिक स्तर नपुग्दो रहेछ भनेर उल्टै केकी अधिकारीले पनि निर्माता छवि ओझा अर्थात् शिल्पा पोखरेलको श्रीमान छविराज ओझालाई उल्टै आरोप लगाएको देखिन्छ। उनले अन्तिमसम्म भनेका छन्, उनी रोइन् आफ्नो प्रेमलाई सम्झिएर, उनी जस्तै कसैको सौभाग्य सम्झिएर, आफ्नो दुर्भाग्य सम्झिएर, गरिब आमाबुवाको सामाजिक प्रतिष्ठा सम्झिएर उनी रोइन् किनकि आज उनको नानीलाई सानो चोट लाग्यो, त्यही चोटको बहानामा उनलाई ठुलो चोट लाग्यो। उनी रोइन् किनकि उनलाई थप्पड थाहा छ, लात थाहा छ, मुक्का थाहा छ, काट्दा नदुख्ने लुट्दा दुख्ने कपाल थाहा छ। उनी रोइन् किनकि उनी भिडमा पनि एक्लै छिन्। उनी रोइन् किनकि उनीसँग सडकमा मागेर खानुपर्ने दिन आउला भन्ने धम्कीले जरा गाडेको मन पनि त छ। उनी रोइन् किनकि सहनशीलताको बाँध भत्किएको छैन, आँसु अझै बाँकी छ। उनी रोइन् किनकि उनले आज न्याय माग्ने हिम्मत गरिन्। उनी रोइन् किनकि न्याय माग्दा व्यथा बुझ्ने न्यायमूर्ति पाइनन्। उनी रोइन् किनकि थप्पड हान्नु नै अपराध हो, तिमीले न्याय पाउँछौ भनेको सुनिनन्। उनी रोइन् किनकि उनलाई उल्टै सोधियो के त्यो थप्पडले कानको जाली फुटेकै हो त भनेर एउटा मार्मिक स्ट्याटस लेख्दै केकी अधिकारीले पनि नायिका शिल्पा पोखरेललाई ठुलो समर्थन गरेको देखिन्छ। यसबीचमा आधिकारिक रूपमा अझै पनि छविराज ओझाले अरू बाँकी कुराहरू गरेका छैनन् र केही दिनमा सार्वजनिक गर्ने उनको उद्घोष छ। अहिले यति बेला छविराज ओझा आफ्नो घरमा र केकी अधिकारी बाहिर जो आफूले बनाएको दाई भाउजूसँग बसेको खुलासा गरेको उनी आफैले खुलासा गरेकी छिन्। र बाँकी हामी न्युजहरू ल्याएर आउनेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला, यानि कि हामीले ल्याएको सबै न्युजहरू तपाईँ समक्ष आइपुगोस् भन्दै हामी समसामयिक विषयलाई न्युज बनाएर ल्याउने प्रयत्न गर्नेछौँ। हस् त, धन्यवाद, नमस्कार। दर्शकवृन्द नमस्कार, युट्युब खबरमा स्वागत छ। हामी सधैँजसो न्युज लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला हाम्रो युट्युब च्यानल युट्युब खबरलाई सब्सक्राइब गरिदिनु होला, यानि कि हामीले ल्याएको सबै भिडियोहरू तपाईँ समक्ष पुगोस्। छविराज ओझा र शिल्पा पोखरेल बीचको सम्बन्धलाई लिएर अहिले मिडियामा एकदम चर्चा भएको छ। मिडियाले एकदम उच्च स्थान दिइरहेको छ। दिग्गज व्यक्तिहरू जहाँ कलाकारिता क्षेत्रको एउटा फिल्म क्षेत्रको दिग्गज व्यक्ति र बाघ निर्माता भनेर पनि चिन्ने गरेको छ छविराज ओझालाई। त्यसै गरी अहिलेको क्विन नायिका शिल्पा पोखरेल जो छविराज ओझाको चौथो श्रीमती भनेर पनि एकदम मिडियामा अहिले मिडियाबाजी भइरहेको छ। त्यसै गरी शिल्पा पोखरेलको यो दोस्रो बिहे छविराज ओझासँग भन्ने कुरा पनि खुलेको छ। छविराज ओझा आफैले स्वीकारेका छन् कि।